माननीय श्री गंगा चौधरी सतगौवा, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले निर्धक्कसँग काम गर्ने वातावरण नपाएको असहज परिस्थितिमा पनि सरकारले गरेका राम्रो कामहरूमध्ये तराईमा सीके राउतको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्र विक्रम चन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो। सभामुख महोदय, सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ। त्यसैगरी सांसद रेशम चौधरी लगायत टिकापुर थरुहट आन्दोलनमा 58 जनामाथि लगाएका झुठा मुद्दा फिर्ता गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ। अपराधीको पक्षमा गंगा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ, तर म दावाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत 58 जना निर्दोष छन्। घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन्, बर्दियामा थिए। त्यहाँका जनतालाई राम्ररी थाहा छ। सभामुख महोदय, राजनीतिक कारणले उनीलाई फसाइएका हुन्। टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र राजनीतिक कारणले नै उनी फसाएका हुन्। सभामुख महोदय, यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ। म भन्न चाहन्छु, यो यसमा कुनै शङ्का पनि छैन। सभामुख महोदय, यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु यो नै निर्दोषिताको बलियो प्रमाण हो। सभामुख महोदय, 100 जना अभियुक्तमा 99 जना अभियुक्त छुटे पनि छुटुन्, तर एकजना निर्दोष मान्छे सजाय पाउनुहुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ। त्यसैले सरकार र थारू कल्याणकारिणी सभाबीच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ। त्यसले सार्थकता पाओस्, शुभकामना छ, सफल होस् अपेक्षा गर्दछु। सभामुख महोदय, अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको 10 वर्षे सशस्त्र आन्दोलनको बेलामा हजारौँको सङ्ख्यामा जनधनको क्षति भयो, हजारौँ नागरिकहरू मारिए, अङ्गभङ्ग भए, घरबारविहीन भए, बेपत्ता पारिए। त्यस विषयमा उचित समाधानका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो। तर ती आयोग निष्प्रभावी छन्, प्रयोजनविहीन छन्, जबकि ती आयोगको नाममा करोडौँ रकम स्वाहा भइसकेको छ। सभामुख महोदय, सशस्त्र आन्दोलनको बेलामा मारिएका, घाइते भएका, अङ्गभङ्ग भएका, जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरी दिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।